यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। मंगिर 4मा संघ र प्रदेशको निर्वाचन गर्ने विषयमा सत्ता गठबन्धन बीच छलफल। सप्तकोशीको भंगालो गाउँ पस्दा उदयपुर र सुनसरीका करिब 2000 घर परिवार विस्थापित। विस्थापितलाई सुरक्षित स्थानमा सारियो। प्रभावितलाई तत्काल उद्धार र राहतको व्यवस्था गर्न गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। सप्तरीमा करेन्ट लागेर 3 जनाको मृत्यु। र पेट्रोल र ग्यास उद्योगहरूले जारी ऊर्जा संकटको फाइदा उठाउँदै अनैतिक रूपमा नाफा कमाएको संयुक्त राष्ट्र संघका महासचिवको आरोप। अब समाचार विस्तारमा। सत्ता गठबन्धनका दलबीच मंगिरमा प्रदेश र संघको निर्वाचन गर्ने विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको बैठकमा निर्वाचनको तयारी र मितिका विषयमा छलफल भएको हो। हिजोको बैठकमा निर्वाचन र त्यसमा हुन सक्ने तालमेलका बारेमा छलफल भएको र निर्वाचनमा गठबन्धनलाई निरन्तरता दिएर अघि बढ़ने विषयमा सहमति भएको नेताहरूले जानकारी दिनुभयो। गठबन्धनको बैठक भोलि बिहान फेरि बस्ने र निर्वाचनको विषयमा निष्कर्षमा पुगिने नेपाली कांग्रेसका नेता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मंगिर 4 गते निर्वाचन गर्ने प्रस्ताव गर्नुभएको र दलका नेताहरूले आ आफ्ना दलमा छलफल गरेर निर्णय दिने बताउनु भएको नेताहरूले जानकारी दिनुभयो। सप्तकोशी नदीले कटान शुरू गरेपछि उदयपुर र सुनसरीका 2000 घर परिवार प्रभावित भएका छन्। उदयपुरको बेलका नगरपालिका वडा नम्बर 1, 2, 3, 8 र 9 मा सप्तकोशी नदीले कटान शुरू गरेपछि 1500 परिवार प्रभावित भएको प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले जानकारी दिनुभयो। पानीको बहाव बढ़ेर कटान शुरू गरेपछि त्यहाँका नागरिकलाई स्थानान्तरण, राहत र उद्धारको तत्काल व्यवस्थापन गर्न गृहमन्त्री बालकृष्ण खाँडले सम्बन्धित सबै निकायलाई निर्देशन दिनुभएको छ। सप्तकोशीको पानीको बहावले अहिले करिब 50 मिटर जति जमीन कटान गरिसकेकाले नजिकै रहेका बस्तीका नागरिकलाई अन्यत्र सार्ने काम शुरू भइसकेको गृह मन्त्रालयले जनाएको छ। विपदमा परेकालाई अस्थायी वासस्थान निर्माण, उद्धार, राहत र घाइते भए उपचारको प्रभावकारी व्यवस्थापन गर्न गृहमन्त्री खाँडले मन्त्रालय मातहतका निकाय र सम्बन्धित सरोकारवाला निकायलाई निर्देशन दिनुभएको छ। हिजै गृहमन्त्री खाँडले बेलखामा सप्तकोशीको कटानबारे परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग छलफल गर्नुभएको छ। उहाँले कटानबाट प्रभावित हुने बस्तीका नागरिकलाई कहाँ स्थानान्तरण गर्ने, उनीहरूलाई तत्कालका लागि वासस्थान राहतको व्यवस्था कसरी गर्ने भन्ने बारे छलफल गर्नुभएको हो। यस्तै उदयपुरको बेलका नगरपालिका 8 लाहुरे खोज डुम्री बोटमा सप्तकोशी नदीले बहाव परिवर्तन गरेपछि सुनसरी बराहा क्षेत्र नगरपालिकाका 500 घर परिवारका मानिस श्रीलंका टापुमा फँसेका छन्। कोशी नदीको बाँध फुटेर गाउँ पस्दा बराहा क्षेत्र 6 र 9 का 500 घर परिवारका 2500 जना फसेको सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभयो। उनीहरू श्रीलंका टापुमा फसेको उहाँले बताउनुभयो। त्यस क्षेत्रका स्थानीयवासीलाई स्थानान्तरण गर्ने प्रयास गरे पनि उनीहरू आउन नमानेको र फसेकाहरू सुरक्षित रहेको सुनसरीका प्रमुख जिल्ला अधिकारी यादवले बताउनुभयो। देशभर आज सामान्य बदली रही केही स्थानमा हल्का वर्षा भइरहेको छ। केही स्थानमा गैराती भएको भारी वर्षाका कारण बाढ़ी आएकाले उच्च सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको विभागको भनाइ छ। यसैबीच गैराती देशका विभिन्न स्थानमा भारी वर्षा भएको छ। गैराती कास्कीका विभिन्न स्थानमा भारी वर्षा भएको छ। पर्वत गोर्खा र आसपासका केही स्थानमा पनि भारी वर्षा भएकाले उक्त जिल्ला भई बहने साना नदीमा आकस्मिक बहाव हुन सक्ने भएकाले बिहानसम्म तटीय क्षेत्रमा सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। दोलखामा पनि गैराती भारी वर्षा भएको छ। तामाकोशी नदी गोंगर जगतमा जलसतह बढ़ेको छ। प्युठान र आसपासका क्षेत्रमा पनि भारी वर्षा भएको छ।
सप्तरीमा हिजो करेन्ट लागेर 3 जनाको मृत्यु भएको छ। कञ्चनरूप नगरपालिकामा गैराती करेन्ट लागेर 2 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा कञ्चनरूप 6 का 40 वर्षीय सौदानन्द सरदार र 20 वर्षीय अञ्जली सरदार रहेका छन्। उनीहरू ससुरा बुहारी हुन्। इलाका प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब परीक्षक रामकुमार यादवका अनुसार 7 महिनाकी गर्भवती अञ्जली आफ्नै आँगनमा मोटर जडान गरिएको ट्यूबवेलमा पानी लिन जाँदा करेन्ट लागेको हो। अचेत भएकी बुहारीलाई छुटाउन गएका सौदानन्दलाई समेत करेन्ट लागेको थियो। दुवैजनाको घटनास्थलमा नै मृत्यु भएको यादवले बताउनुभयो। यस्तै सप्तरीको राजगढ़ गाउँपालिका 2 कमलपुरमा 56 वर्षीय शिवशंकर शाहको समेत करेन्ट लागेर मृत्यु भएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको खरिद मूल्यमा सामान्य गिरावट आएको भए पनि ऋण तिर्नुपर्ने दायित्व बाँकी रहेकाले मूल्य समायोजन नहुने प्रश्न पारेको छ। निगमले विज्ञप्ति जारी गर्दै पेट्रोल, मट्टीतेल र हवाई इन्धनमा सामान्य नाफा भए पनि नेपाल सरकारबाट लिएको ऋण र इण्डियन आयल कर्पोरेशन आईओसीलाई बक्यौता भुक्तानी गर्नुपर्ने भएकाले मूल्य समायोजन नहुने जनाएको हो। राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमीले कक्षा 11मा साउन मसान्तसम्म विद्यार्थी भर्ना गर्ने व्यवस्था गर्न देशभरका विद्यालयलाई निर्देशन दिएको छ। बोर्डले गत साउन 11 गते 2078 सालको माध्यमिक शिक्षा परीक्षा अर्थात एसईई को नतिजा सार्वजनिक गरेपछि कक्षा 11 पढ़ाई हुने अधिकांश विद्यालयले एक साताभित्र विद्यार्थी भर्ना गर्ने गरी आवेदन आह्वान गरेपछि बोर्डले सार्वजनिक सूचना जारी गर्दै यस्तो निर्देशन दिएको हो। शैक्षिक सत्र 2079-80 का लागि कक्षा 11मा विद्यार्थी भर्ना गर्ने सम्बन्धमा विभिन्न विद्यालय क्याम्पसले फरक फरक भर्ना तालिका तय गरी छोटो समयको मात्र म्याद राखी सूचना प्रकाशित गरेको हुँदा देशका दुर्गम क्षेत्रका विद्यार्थीले भर्नाका लागि आवेदन दिने अवसरबाट समेत वञ्चित हुने अवस्था देखिएकाले देशभरका सबै विद्यालयलाई एसईई को नतिजा सार्वजनिक भएको कम्तीमा 15 दिनसम्म आवेदन दिन सक्ने गरी भर्नाको व्यवस्था गर्न निर्देशन दिएको छ। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, छैन कोही। आफ्नो भन्दैमा आफ्नो हुन्न सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले पेट्रोल र ग्यास उद्योगहरूले हाल जारी ऊर्जा संकटको फाइदा उठाउँदै अनैतिक रूपमा नाफा कमाएका आरोप लगाउनु भएको छ। महासचिव गुटेरेसले पेट्रोल र ग्यास उद्योगहरूलाई थप विशेष करहरू लागू गर्नुपर्ने धारणा राख्नुभयो। महासचिव गुटेरेसले हालको विषम परिस्थितिमा विश्वका गरीब समुदायबाट अत्याधिक नाफा उठाउनु लोभको एक उदाहरण भएको बताउनुभयो। रूस युक्रेन युद्धको कारण भएको ऊर्जा संकटको पृष्ठभूमिमा उच्च मूल्य वृद्धिको फाइदा उठाउँदै पेट्रोल र ग्यास उद्योगहरूले अत्याधिक नाफा कमाएका बीबीसीले उल्लेख गरेको छ। अमेरिकी सदनकी सभामुख न्यान्सी पेलोसीले अमेरिकाले ताइवानको साथ नछाड्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। चीनको चेतावनीलाई बेवास्ता गर्दै ताइपेई पुग्नु भएकी सभामुख पेलोसीले ताइवानी नेतासँग हिजो गर्नुभएको भेटमा ताइवानप्रतिको प्रतिबद्धता अमेरिकाले त्याग्न नसक्ने बताउनुभयो। अब मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने र गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 देखि 29 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
मंगिर 4मा संघ र प्रदेशको निर्वाचन गर्ने विषयमा सत्ता गठबन्धन बीच छलफल। सप्तकोशीको भंगालो गाउँ पस्दा उदयपुर र सुनसरीका करिब 2000 घर परिवार विस्थापित। विस्थापितलाई सुरक्षित स्थानमा सारियो। प्रभावितलाई तत्काल उद्धार र राहतको व्यवस्था गर्न गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। सप्तरीमा करेन्ट लागेर 3 जनाको मृत्यु। र पेट्रोल र ग्यास उद्योगहरूले जारी ऊर्जा संकटको फाइदा उठाउँदै अनैतिक रूपमा नाफा कमाएको संयुक्त राष्ट्र संघका महासचिवको आरोप। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।